धन्यवाद नि तपाईँलाई। ल अब केही दिन पश्चात त यहाँहरूको एनिभर्सरी पनि आउँदैछ होइन?
ए तपाईँलाई याद छ?
छिटै नै मनाउने छौँ, छिटै नै दुईजनाको एनिभर्सरी पनि।
एनिभर्सरीको तयारी के भइरहेछ सन्जोगजी भन्नु मिल्छ?
के भन्छ?
बडो तनाव छ हजुर, बडो तनाव छ। आफूले बिर्से पनि सबले सम्झाएर तनाव छ।
डिमान्ड बढी होला नि त।
के छ तपाईँको तयारी चाहिँ?
मेरो तयारी चाहिँ म रातभरि डिफ्रेन्ट
कुर्छु कि मेरो
हजुर,
डिफ्रेन्ट डिफ्रेन्ट गिफ्टहरू हेर्छु अनि उसलाई पठाउँछु कि आइडिया दिन्छु कि यो गिफ्टहरू लिँदै भनेर।
हरेक बिहान उठ्दाखेरि उसको 4-5 वटा मेसेज आइरहेको हुन्छ कि गिफ्ट आइडियाजहरू।
सो यो पनि एकदम मेहनत हो नि त। अनि ह्याप्पी एनिभर्सरी पनि।
तपाईँहरूको औँठी हेरौँ न।
औँठी देखाउनु त सर। छैन।
खोइ छ
मलाई अर्नामेन्ट्सहरू लगाउनु मन लाग्दैन क्या, अब एलर्जी हुन्छ।
मलाई त चित्त दुख्छ होला नि।
दुख्छ नि। म चाहिँ लाउने यस्तो दाग बनाइ बनाइ लाउने म चाहिँ होइन, अनि उहाँ चाहिँ नलाउने।
राम्रो बानी,
किन नलाउनु भएको हजुर?
मलाई एलर्जी हुन्छ भने यहाँ पुरा स्किनै निस्किन्छ क्या मेरो।
हो होइन भन्ने हुन्छ
अनानिक ब्युटी सलोनका संस्थापक सुरबिन राईलाई बधाई दिन पुगेका वर्षा र सन्जोकसँग गरिएको कुराकानी अन्तिमसम्म हेर्नुहोस्।
साथसाथै उहाँहरू दुईजनाको बिहा पनि अनानिक ब्युटी सलुनबाटै भएको हो।
हामी दुवैजना यहीँ रेडी भएर नयाँ बानेश्वरको आउटलेटमा रेडी
दुवैजनाको ब्राइडल मेकअप चाहिँ अनानिक सलुनबाट हो।
नयाँ बानेश्वरमा।
भएको।
यो चाहिँ फोर्थ आउटलेट हो अहिले आजको यो दिनमा लबी मलमा ओपनिङ भइराखेको र सन्जोगजी र वर्षाजी आउनुभयो, मलाई एकदमै खुसी लागिराखेको छ। किनकि उहाँहरू दुईजना चाहिँ एक्टर एक्ट्रेस मात्रै नभएर उहाँहरू आफैमा दुईजना व्यवसाय पनि चलाइराख्नु भएको भएर चाहिँ व्यवसाय चलाउनेले व्यवसायको महत्त्व बुझ्नुहुन्छ। सो त्यही भएर पनि आज बन्दको बेला पनि यसरी आइदिनु भयो। धेरै धेरै धन्यवाद दुवैजनाले, म धेरै धेरै धन्यवादको साथसाथै स्वागत गर्न चाहन्छु।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भइसकेको छु। ललितपुर पुलचोक लाबिम मलमा रहेको अनानिक ब्युटी सलोनमा हिजो बन्दको बावजुद पनि कलाकारहरूको आगमन राम्रो भएको थियो।
मिडियालाई। ल
चर्चित अभिनेत्री वर्षा राउत कोइराला र अभिनेता सन्जोक कोइराला जोडी पनि उपस्थित रहेका थिए।
यो मास्कमा के लेखेको छ? प्रि भ्यालेन्टाइन गिफ्ट।
धन्यवाद।
ल यसमै टर्यो।
धन्यवाद नि तपाईँलाई।
ल भ्यालेन्टाइनको त टरे, एनिभर्सरीको चाहिँ बाँकी हुन्छ नि फेरि।
सौन्दर्यको क्षेत्रमा अनानिक ब्युटी सलोन राम्रो सेवा र गुणस्तरीय प्रोडक्टको कारण हरेक क्षेत्रका सेलिब्रेटीदेखि आम नागरिकको रोजाइमा पर्दै गएको छ।
ताली।
Welcome, thank you Sanjog.
मेरो पनि ताली बजाउनु नि त्यहाँ।
ल ल ताली।
हाम्रो दुईजनाको ताली मात्रै भन्नु त हामी दुईजनाको ल
अनानिक ब्युटी सलोनका संस्थापक सुरबिन राईलाई बधाई दिन पुगेका वर्षा र सन्जोकसँग गरिएको कुराकानी अन्तिमसम्म हेर्नुहोस्।
होइन, हामी चाहिँ
ल लन्च गरौँ न, लन्च।
ल ल हामी दुईजना आउनु तपाईँ र मेरो
हामी दुईजना
आउँदिनँ भन्यो भने पनि जानुपर्छ है।
तपाईँले बुझ्नुहुन्छ बिस्तारै।
सबले डिमोटिभेट गरिसक्यो
कसलाई त्यो मोटिभेट
टिम्पल आएछ नि त, कसले आँखा लगायो तपाईँ
बुढाले भयो।
नमस्ते सबै मिडियाको साथीहरूलाई। अहिले हामी अनानिक ब्युटी सलुनको चौथो आउटलेट यो ललितपुर स्थित लाबिम मलमा कति फ्लोरमा हो हामी?
फ्लोरमा, सेकेन्ड फ्लोरमा,
सेकेन्ड फ्लोरमा। र यसको ओनर हुनुहुन्छ सुरबिन बान्तवा राई, अनि आज गेस्टको रूपमा, स्पेसल गेस्टको रूपमा चाहिँ सन्जोग कोइराला अनि वर्षा राउत कोइराला।
सेकेन्ड फ्लोरमा छौँ। वर्षाजी र सन्जोगजी हुनुहुन्छ।
वर्षा राउत कोइराला भन्दा कस्तो लाग्छ यहाँलाई? राम्रै लाग्छ। जस्तो आज बन्द, नेपाल बन्द आह्वान गरिएको थियो होइन, माधव नेपालको पक्षले नेपाल बन्द नै आह्वान गर्यो होइन, के भन्न चाहनुहुन्छ तपाईँ एउटा व्यवसायी पनि, तपाईँहरूले यत्रो ठुलो व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ, आज प्रोग्राम राखिएको थियो होइन, एउटा युवाले चाहिँ एउटा प्रतिक्रिया दिनु पर्दाखेरि के प्रतिक्रिया दिनुहुन्छ?
हजुर, मेरो प्रतिक्रिया भनेकै अब के भन्नु, म त यहाँ आइसकेँ, नेपाल बन्द थियो र भने जस्तो भयो होइन। अब आह्वान गर्नेले आह्वान गर्नुहुन्छ, हामीले मान्ने कि नमान्ने, जनताले त्यसलाई कसरी लिने भन्ने हुन्छ। मैले चाहिँ आँट गरेर आफ्नो व्यवसाय पनि आजको दिन ओपनिङको एकदमै महत्त्वपूर्ण दिन थियो, त्यो दिनलाई पोस्टपोन नगर्ने हो भने हामीले पनि आँट देखाएर यहाँसम्म वर्षालाई पनि लिएर आएँ।
Thank you, thank you सन्जोगजी,
तपाईँलाई जस्तो निस्किँदाखेरि अलिकति सन्जोग गाडी लिएर नजाऊ बाइकमा जाउँ भन्ने किसिमको रिक्वेस्ट गर्नुभयो भने आज
मैले भनेन है, भनेन, हामी गाडीमा निस्क्यो, मजाले सासालामा निस्केर यहाँसम्म आयो।
हजुर, जस बाटो आजको सुनसान बाटो हेर्दा त रमाइलो भएन होला।
रमाइलो लाग्दैन।
रमाइलो सुनसान हेर्दाखेरि चाहिँ अलिक खासै अलिक कस्तो कस्तो चाहिँ हुँदो रहेछ, चित्त नबुझेको नबुझेको जस्तो।
हजुर,
ओके, यता सुरबिनजीलाई फर्स्ट अफ अल त धेरै धेरै बधाई छ होइन, फोर्थ आउटलेट खोल्नु भएको है यो loving मलमा।
thank you so much, thank you.
र हुन्छ नि एज अ गेस्ट उहाँहरू आइदिनु भयो, कस्तो फिल गरिरहनु भएको छ? अझै हुन्छ नि कतिवटा आउटलेटको प्लान गर्नुभएको छ यहाँले, थोरै भनिदिनु होला।
अब यो भनेको चाहिँ चौथो आउटलेट हो अहिले यो लभिङ मलको सेकेन्ड फ्लोरमा। मलाई त्यति बोल्ने बानी छैन, सो
हजुरको हाँसो नै काफी छ।
Thank you so much. अनि यो चाहिँ फोर्थ आउटलेट हो अहिले आजको यो दिनमा लभिङ मलमा ओपनिङ भइराखेको र सन्जोगजी र वर्षाजी आउनुभयो, मलाई एकदमै खुसी लागिराखेको छ। किनकि उहाँहरू दुईजना चाहिँ एक्टर एक्ट्रेस मात्रै नभएर उहाँहरू आफैमा दुईजना व्यवसाय पनि चलाइराख्नु भएको भएर चाहिँ व्यवसाय चलाउनेले व्यवसायको महत्त्व बुझ्नुहुन्छ। सो त्यही भएर पनि आज बन्दको बेला पनि यसरी आइदिनु भयो।
हजुर
धेरै धेरै धन्यवाद दुवैजनाले, म धेरै धेरै धन्यवादको साथसाथै स्वागत गर्न चाहन्छु
Thank you तपाईँको लागि।
र 4बाट 400 आउटलेट पुगोस् छिटो।
सधैँभरि मेरो साथमा।
हजुर।
Thank you so much.
4बाट 4
अब
र हुन्छ नि यो अरू आउटलेट भन्दा चाहिँ यहाँ के फरक छ त यो लभिङ मलको आउटलेटमा? थोरै यहाँको सर्भिसहरूको बारेमा पनि थोरै बताइदिनु होला।
सर्भिस त ल अनानिक ब्युटी सलुनको सबै ठाउँको एउटै नै हो, तर अलिकति यहाँ चाहिँ पार्किङको सुविधाहरू भएको, मलमा चाहिँ विभिन्न क्षेत्र र पेसाकोहरू पनि आउने गर्नुहुन्छ, घुम्ने गर्नुहुन्छ। अलिकति यहाँको क्लाइन्टहरूको चाहिँ आउट जाउट चाहिँ रिमिक्स नै छ, फरक खालको क्लाइन्ट्सहरू चाहिँ धेरैजना आउने गर्नुहुन्छ। सो अलिकति फरक नै छ।
हजुर,
अनि इन्टेरियर वाइज पनि अनानिकले अलिकति धेरै नै लगानी गरेर अपडेट गरिरहेको छ।
एकदमै ठुलो रहेछ यो चाहिँ। र वरिपरि छेउछाउमा पनि राम्रो राम्रो सपहरू रहेछ नि त लेडिजहरूको लागि स्पेसली मसला रहेछ छेउमा, एस्थेटिक्स रहेछ यतापट्टि है।
हो, एस्थेटिक्स हो। अगाडिपट्टि चाहिँ हाम्रो एब्सोल्युट एस्थेटिक्स छ, त्यहाँनिर स्किन सम्बन्धीको ट्रिटमेन्ट हुन्छ।
प्रियङ्काहरूले रेडी गरिरहेको छ।
हजुर,
र अब जाउँ होइन, अब जाउँ जोडीतर्फ जाउँ होइन, जोडीको मेकअपको विषयमा कुरा गरौँ, फेसनको विषयमा कुराकानी गरौँ होइन।
हजुर
तपाईँको लुगा कतिको उहाँले किनिदिनुहुन्छ या तपाईँ आफै किन्नुहुन्छ, यो पनि बुझौँ आज होइन।
सपिङ एक्सचेन्ज कतिको हुन्छ भनौँ न।
सपिङ एक्सचेन्ज हुन्छ नि,
हुन्छ, नहुने होइन, हुन्छ। हुन चाहिँ अब उसको चाहिँ अलि धेरै ओपिनियन मागिने बानी छ। सो के गर्दाखेरि पनि म आज यो लाउँ, म आज यो किनौँ भनेर सोधिराख्ने बानी छ। मेरो चाहिँ त्यति छैन, तर यस बाहिर गएको बेला कहिलेकाहीँ लिएर आइदिन्छ अनि कम्प्लेन पनि गर्छ, मैले ल्याएको केही चिज चित्त बुझाउँदैन भनेर कम्प्लेन पनि गर्छ।
अनि त्यही भएर ल्याउन नि मन लाग्दैन।
ओके, लिएर हजुर सामान लिएर आउँदा कार्ड त घोटिने तपाईँकै होला
अनि त्यही हो,
होइन,
होइन? उहाँले आफै
म पनि चलाउँछु नि त।
मभन्दा धनी छ, मभन्दा धनी छ त्यसै।
सन्जोगजीले चाहिँ हुन्छ नि कतिको पार्लरहरू जाने गर्नुभएको छ, सलुनहरू भनौँ न, अनानी कि कतिको आउने गर्नुभएको छ यहाँले मेकओभरको लागि?
हजुर हजुर,
लेडिजहरू त प्रायः जस्तो आइ नै हाल्नुहुन्छ, तर हजुर चाहिँ कतिको आउनुहुन्छ वर्षाजी सँगसँगै?
त्यस्तो मेकओभरको जरुरत चाहिँ परेको थिएन, तर भनौँ न कहिलेकाहीँ
यत्तिकै नेचुरल ह्यान्डसम छु भनौँ न।
तर भिजिट गर्छु अनानिक पनि 4-5 चोटि नै आइसकेको छु। बानेश्वरमा पहिला बानेश्वर हुँदाखेरि आउँथेँ, कहिलेकाहीँ उहाँलाई लिन आउँदाखेरि पनि ल म पनि के गरिहालौँ नि त वेटिङ टाइममा भनेर गरिन्थ्यो।
हजुर, मेनली चाहिँ के गर्नुहुन्छ?
अस्ति भर्खर आएर यहाँ हेयर ओइल मसाज गरिरहेको थिएँ म।
मसाज
ए ओके,
अनि सो यस म मेनली चाहिँ यहाँ आउने चाहिँ सुबिन दाईलाई भेट्न आउने हो।
ए भेट्नुको लागि। हजुर,
हजुर
साथसाथै उहाँहरू दुईजनाको बिहा पनि अनानिक ब्युटी सलुनबाटै भएको हो।
हो,
ए हजुर,
हामी दुवैजना यहीँ रेडी भएर नयाँ बानेश्वरको
दुवैजनाको ब्राइडल मेकअप चाहिँ अनानिकले गरेको हो,
नयाँ बानेश्वरमा रेडी
आउटलेटमा रेडी भएर
सन्जोग वर्षाको।
भएर
र अब केही दिन पश्चात त यहाँहरूको एनिभर्सरी पनि आउँदैछ होइन,
ए तँलाई याद छ
छिट्टै नै मनाउने छौँ, छिट्टै नै दुईजनाको एनिभर्सरी पनि।
होइन? एनिभर्सरीको तयारी के भइरहेछ सन्जोगजी, भन्नु मिल्छ?
के भन्छ?
बडो तनाव छ हजुर, बडो तनाव छ। आफूले बिर्से पनि सबले सम्झाएर तनाव छ।
डिमान्ड बढी होला नि त।
के छ तपाईँको तयारी चाहिँ?
मेरो तयारी चाहिँ म रातभरि डिफ्रेन्ट
कुर्छु कि मेरो
हजुर,
डिफ्रेन्ट डिफ्रेन्ट गिफ्टहरू हेर्छु अनि उसलाई पठाउँछु कि आइडिया दिन्छु कि यो गिफ्टहरू लिइदेऊ भनेर।
हरेक बिहान उठ्दाखेरि उसको 4-5वटा मेसेज आइरहेको हुन्छ कि गिफ्ट आइडियाजहरू।
सो यो पनि एकदम मेहनत हो नि त।
हो नि हो नि होइन, यसरी सरप्राइज दिनु भनेर।
अब जस्तो एउटा हिजो एज अ बोयफ्रेन्ड गर्लफ्रेन्डको रूपमा रहिराख्दाखेरि र होइन, यसपटक अब श्रीमान श्रीमती सँगसँगै भ्यालेन्टाइन्स डे पनि होइन, कसरी यसलाई लिएर जानुहुन्छ, यो चिजहरूलाई म्यानेज गर्नुहुन्छ होइन?
कसरी म्यानेज गर्नुहुन्छ?
एनिभर्सरी पनि छ, भ्यालेन्टाइन्स डे पनि छ होइन?
म्यानेज गर्नु के छ र, के गर्छौ हेर है, मलाई त एक्सपेक्ट गरेर बसेको छु भनिदिन्छ सक्यो। म्यानेज गर्नुपर्ने त यता हो।
हजुरले चाहिँ केही भन्नु न, कहिले काहीँ डिमान्ड हुँदैन यस्तो वर्षाले पनि यस्तो गरिदिए हुन्थ्यो भने हजुरको मनमा पनि त होला नि।
मनमा भन्दा पनि पहिला सुरु अरू धेरै चिजको प्रेसर हुन्छ, तर मौका
हजुर,
हजुर
दिँदैन, उसले केही न केही गरेकै हुन्छ त्यतिखेर पनि। सो
होइन, मैले केही न केही चाहिँ गरि नै रहेको हुन्छु हुन त।
त्यो
यो 2 वर्षमा नि होइन, सन्जोगजीको अझै राम्रो लागेको कुरा के छ होला भन्नु मिल्छ एज अ वाइफ तपाईँले?
अनि सुतिराख्दाखेरि एकदमै राम्रो देखिन्छु।
क्युट देखिनुहुन्छ।
उहाँको चाहिँ के छ? उहाँको चाहिँ
2 वर्षमा वर्षाजीले ठुलै कुरा पत्ता लगाउनु भयो।
उहाँको चाहिँ जस्तो हुनुहुन्थ्यो त्यस्तै नै हुनुहुन्छ।
हजुर,
अब त्यो राम्रै बानी भन्नुपर्छ होइन, कहिलेकाहीँ दुःख पाइन्छ तर ठिकै छ, त्यो राम्रै बानी हो।
हो, चेन्ज हुनुहुन्न। दुःख चाहिँ कस्तो पाइन्छ बिचरा,
होइन, जे होस् भने नि एउटा जुन प्योरिटी र एउटा जुन मनमा जे रिफ्लेक्ट हुन्छ फेसमा पनि त्यही छ र बोलीमा पनि त्यही छ।
डिस्काउन्टबाट हो उहाँको बब्लिनेस।
सो त्यो कुरालाई चाहिँ अहिलेसम्म उसले पनि प्रिजर्भ गरेर राखेको छ र मैले पनि प्रिजर्भ गर्न सक्ने माहौल बनाइदिएको छु। त्यसमा
एक्ज्याक्टली। र वर्षाजी भनिन्छ नि फर्स्ट एनिभर्सरी चाहिँ एकदमै स्पेसल हुन्छ केटी मान्छेको लागि, केटा मान्छेको लागि हुन्छ, अझै ज्यादा चाहिँ केटी मान्छेको लागि हुन्छ भनिन्छ होइन। के थियो त्यस्तो स्पेसल सन्जोगजीले गर्नुभएको याद छ यहाँलाई? फर्स्ट एनिभर्सरीको दिन कसरी सम्झिनुहुन्छ?
ए फर्स्ट एनिभर्सरी चाहिँ उहाँले चाहिँ मलाई बाहिर लिएर जानुभएको थियो। अनि ठ्याक्क प्लेनमा 12 बज्दाखेरि चाहिँ म सुतिरहेको थिएँ, अनि प्लेनमा लिटरली केक ल्याइदिनु भएको थियो
ए ओके ओके,
प्लेनमा केकै चाहिँ लिएर जान मिल्दैन रहेछ।
सो that was मिल्दैन थियो, बट
सो त्यहाँ स्टाफहरूलाई रिक्वेस्ट गरेर त्यहाँ भएको पेस्ट्री चाहिँ हामीले काटेको थियौँ।
अनि ह्याप्पी एनिभर्सरी पनि
तपाईँहरूको औँठी हेरौँ न,
औँठी देखाउनु त सर,
छैन
खोइ त
मलाई अर्नामेन्ट्सहरू लगाउनु मन लाग्दैन क्या, अब एलर्जी हुन्छ।
उहाँलाई त चित्त दुख्छ होला नि।
दुख्छ नि। म चाहिँ लाउने यस्तो दाग बनाइ बनाइ लाउने म चाहिँ
राम्रो बानी,
हजुर, किन नलाउनु भएको तपाईँले?
होइन, अनि उहाँ चाहिँ अनि नलाउने।
मलाई एलर्जी हुन्छ भने यहाँ पुरा स्किनै निस्किन्छ क्या मेरो।
हो, होइन भन्ने हुन्छ तपाईँले।
एनिवे, ल हामी अब अनानिकमा छौँ र एकदमै खुसी लागेको छ यो फोर्थ आउटलेटमा पनि यसरी आउँदाखेरि। मलाई याद छ हामी बानेश्वरको आउटलेटमा चाहिँ त्यतिखेर ओपनिङ गर्दाखेरि हामी आइपुगेको थिएनौँ, तर नयाँ नयाँ थियो हामी
नयाँ नयाँ हुनुहुन्थ्यो।
दरबारमार्गमा त हुनुहुन्थ्यो।
दरबारमार्गमा थियौँ र यहाँ पनि भयो, पोखरामा आउनु पाएन र छिटै नै बौद्धमा पनि हामी आउने।
बौद्धमा पनि हामी हुनेछौँ छिट्टै नै। बौद्धमा पनि अब ओपनिङ हुँदैछ। सबै
सुरबिनजीलाई चाहिँ हुन्छ नि यो जोडी देख्दा चाहिँ कस्तो लाग्छ?
मलाई एकदमै ब्युटिफुल लाग्छ, मलाई त रमाइलो लाग्छ, कति राम्रो मिलेको जोडी, अब इक्जाम्पल लाग्छ मलाई।
एकदमै मिलेको जोडी छ उहाँहरूको होइन, के भन्नुहुन्छ? हजुर
जोडी भनेको जोडिसकेपछि त मिल्नुको लागि हो होइन, मिलेको जोडीलाई कसलाई मन पर्दैन, सबलाई राम्रो लाग्छ।
हजुर,
जाँदा जाँदै यो प्रश्न नगरी पनि हुँदैन होइन?
होइन, अहिले छैन,
नाइ, त्यो
अहिले प्लान
प्लान छैन,
होइन होला, त्यो
छैन,
प्लान छैन,
होइन होला ब्रो,
कति छिटो बुझेँ,
प्लान छैन,
गर्दा अलग
प्लान छैन अहिले।
प्लान छैन।
छैन।
किन नभएको?
कस्तो किन नभएको,
कस्तो के क्वेसन हो यो, किन नभएको?
प्लान किन नभएको?
हो किन लागेको भने जस्तो कुरा भयो नि त। बेला भएको छैन हाम्रो,
बेला भएको छैन।
त्यही नै हो।
तपाईँ रेडी नभयो कि उहाँ रेडी नभयो?
हामी रेडी नभए।
ल, ठिक छ, thank you so much.
Thank you.
Thank you so much. हामी कहाँ छौँ?
सन्जोग, हामी कहाँ छौँ?
हामी कहाँ छौँ सुरबिन दाइ?
हामी कहाँ छौँ सन्जोग? त्यो त सन्जोगले भन्नु पर्यो, तपाईँले भन्नु पर्यो।
हामी लाभिम मलको अनानेकको आज ग्रान्ड ओपनिङमा छौँ।
वर्षा,
And I wish all the very best.
welcome to Nanak Beauty Salon. Thank you so much.
यो कति हो branch?
Fourth branch.
Fourth branch.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।